नमस्कार, म जनी कुमार राईको तर्फबाट तपाईहरुकै युट्युब च्यानल जनी राईमा हार्दिक सेवा नमस्कार छ। आज म सदाभन्दा एकदम पृथक ढङ्गले कथा हाम्रो एउटा आफ्नै व्यथाको भन्ने बारेमा प्रस्तुति लिएर आएको छु। आशा छ मन पराइदिनु हुनेछ। यदि विषयवस्तु र प्रस्तुति मन पराइदिनु भयो भने सब्सक्राइब गर्न बाँकी रहेका मेरा शुभचिन्तकहरूलाई सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गरी सकारात्मक ऊर्जा प्रदान गर्न हौसला बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। कथा हाम्रो एउटा आफ्नै व्यथाको। हँसिली रसिली सुन्तली भाउजू सधैँ अरूलाई हँसाइरहने, ख्याल ठट्टा गरिरहने स्वभावकै कारणले सबै मान्छेहरू उनीलाई कति रमाइलो मान्छे भनेर भन्ने गर्थे। उनी आफ्नो एउटा सानो पसलकै भरमा उनका बिरामी ससुरा र श्रीमानको उपचारका साथै बिहान बेलुकीको हातमुख जोड्ने समस्या समेत टार्ने गर्छिन्। काम केही नभएर घरैमा बस्दा बस्दा वाक्क लागेर यसो मुड फ्रेस होला कि भनेर सुन्तली भाउजूको पसलतिर लागे। सदा त्यस्तो रमाइलो गर्ने हँसिलो भाउजूको मुहार अँध्यारो देखे अनि खुसी सोधिहाले, भाउजूलाई सन्चो छैन कि क्या हो? आज त निन्याउरो उदास देखिनुहुन्छ, के भयो? भाउजू भन्दा भाउजूले, आ नानी, खासै त्यस्तो केही छैन, आफ्नो पुराना यादहरू सम्झेर आफ्नै मनलाई सम्झाइरहेकी नि बाबु, बस्नुहोस् न बाबु भन्दै बस्ने ठाउँ दिइन्। मलाई पनि सुन्तली भाउजूको विगत जान्न उत्सुक लाग्यो र सोधे, भाउजू तपाईँको पुरानो याद हामीलाई पनि भन्न मिल्छ भने भन्नुहोस् न। अनि भाउजू अलि असहज मान्दै भनिन्, आ बाबु, बितेको कुरा अब सम्झेर के काम भइगयो बाबु। मैले अलिक जोड दिएर भने। पछि भन्न थालिन्, बाबु मेरो बिहे गाउँकै बाबुआमाको रोजाइकै केटासँग भयो। केटा राम्रै पढेलेखेका, मैले नपढेको भए पनि मेरो श्रीमानले मलाई त्यस्तो कुनै गुनासो गरेनन्। हाम्रो एउटा सन्तान भयो। गाउँकै स्कुलमा पढाउने काम गर्नुहुन्थ्यो। त्यो विद्यालयमा के कुरामा हो कुन्नी खचाखुचुक भएछ। मेरो श्रीमानलाई विद्यालय सञ्चालक समितिले निकालिदिएछन् र मेरो श्रीमानलाई काठमाडौँ गएर केही न केही गर्दै पढाइ अगाडि बढाउने भनेर मसँग सल्लाह गरेर हिँड्नुभयो। काठमाडौँमा विभिन्न काम गर्दै रङ्ग लिँदै हिँड्नुभएछ। गर्न हुने नहुने सबै काम गर्नुभएछ। भारी बोक्नेदेखि लिएर पर्यटकलाई घुमाउने कामदेखि निजी विद्यालयमा पढाउने कामसम्म गर्नुभएछ। म गाउँघरमा श्रीमान बाहिर भए पनि सासू ससुराको छत्रछायामा सही सलामत ढङ्गले नै बसेको थिएँ। श्रीमानको अभाव त भइ नै हाल्छ, तर पनि मैले कुनै गुनासो गरिनँ। मेरो समर्पणको कारणले मेरो श्रीमानको भविष्य राम्रो भएमा म गाउँकै जुनसुकै दुःख कष्ट झेल्न तयार भएँ। श्रीमानले सानोतिनो काम गर्दै आफ्नो पढाइलाई निरन्तरता दिनुभयो। एक दिन श्रीमानको चिठी आयो। चिठीमा मलाई पनि काठमाडौँ बोलाइएको रहेछ। मलाई खुसी नै लाग्यो। सासू ससुरासँग सल्लाह गरे सोझै जाने अनुमति नपाएपछि खेतीपातीको काम सबै सकेर काठमाडौँ जाने गाउँलेहरूको साथमा म पनि सासू ससुराको सल्लाहमै सानो छोरो च्यापेर काठमाडौँ आएँ। काठमाडौँमा आएपछि म अनपढलाई केही काम मिलेन र म जस्तै साथीहरूको सहयोगले ऊन कात्ने काम गरेँ, जसले केही घरायसी समस्या टार्न सहयोगी भयो। मेरो श्रीमानको भाइ पनि श्रीमानसँगै बसेका थिए। दुवैजनाको जागिर पनि एउटै अफिसमा भएकाले दाजुभाइ मिलेर बसेका थिए। मेरो श्रीमानले भाइको कुनै कुरो काट्न सक्दैनथे, भाइको चित्त दुखाउन चाहँदैनथे। रहँदा बस्दा 2 वर्ष पनि बितिसकेछ। पेटमा कान्छो छोरो बसेको थियो।
मङ्सिर महिनामा कान्छो छोराको जन्म भयो। कान्छो छोरा जन्मेको 2 महिना भएपछि देवरले घर जानुपर्ने कुरा गरेपछि राम्ररी सुत्केरी पनि नतङ्ग्रिएकै अवस्थामा गाउँ जानुपर्ने भयो। प्लेनको टिकट काटेर देवरले ल्याउनु भएछ। मेरो श्रीमानले भाइको चित्त दुखाउन चाहनु भएन। यस्तो सुत्केरी अवस्थामा जानुहुन्न, पठाउनुहुन्न भनेर रोक्ने सम्म सक्नु भएन। मलाई चाहिँ यस्तो अवस्थामा पठाउनु हुन्न होला भन्ने लागेको थियो, तर मेरो आशा निराशामा परिणत भयो। जहाजबाट गइयो तर प्लेनबाट झरेपछि हिँड्नु पर्थ्यो। 2 महिनाको बच्चा च्यापेर हिँड्न थालियो। हिउँ पर्दै गरेको हुनाले हिँड्न मुस्किल भयो। मलाई रुन मन लाग्यो, बिसाएर रुन थालेँ। देवरले किन बिसाएको, ल ल हिँड्नु भन्नु भएपछि हिँड्न थालेँ। 2 महिनाको बच्चा हिउँ परिरहेकोले मर्यो कि बाँचेको छ भनेर बेला बेलामा घुम्टो उघारेर हेर्थेँ। हिँड्दा हिँड्दै मेरो आङ खस्यो, रक्ताम्य भएँ। मरेतुल्य भए तापनि हिँडी नै रहेँ। बेलुका 7 बजेतिर बास बसियो। बास बसेको घरमा बुढीआमाले कस्तो पापीहरू 2 महिनाको सुत्केरीलाई हिँडाउने भनेर मेरो बच्चालाई तेल लगाएर मालिस गर्न थालिन्। मेरो चाहिँ जिउ सुन्निएर डम्म भएको थियो। ती बुढी आमाले रक्सी घिउमा झानेर दिँदा देवरले खान नदिएको कुरा अझै सम्झिरहन्छु। भोलिपल्ट फेरि हिँडियो, झन् हिँड्नै नसक्ने र हिजोको भन्दा डरलाग्दो गरी आङ खस्यो र बास बस्यो र अर्को दिन अर्थात् जहाजबाट ओर्लेको तेस्रो दिन मात्र साँझ 8 बजेतिर घर पुगियो। घरमा ससुराले लौ थर्टिनको लाउरेहरू आइपुगे भने थुक्क यति सानो बच्चा भनेर ससुराले भन्नुभयो। घरमा जग्गा नापी गर्ने टोलीहरू रहेछन्। म 2 महिनाको सुत्केरी, त्यसमा पनि 3 दिनको हिँडाइपछि घर पुगेको र घरमा 12-15 जनाको लागि भान्सा तयार गर्नुपर्ने कुरा सम्झिँदा त्यतिबेला नै प्राण गएको भए हुन्थ्यो भन्ने लागेछ। त्यस बेलाको लारपारको कारणले म अहिले जिउँदै लास जस्तो भएको छु। काम गर्न सक्दिनँ, ज्यान ठिक छैन। लोग्ने मान्छेले स्वास्नी मानिसको शरीरलाई ख्याल नगरिदिँदा एउटा स्वास्नी मान्छेको जीवन कति फरक पर्दो रहेछ भनेर सम्झिराखेको थिएँ बाबु भनेर भन्नुहुँदा म पनि साँच्चीकै भावुक बन्न पुगेछु। छोरी मान्छे नभए छोरा मान्छेको जीवन सफल नहुने भएकोले छोरी मान्छेको जीवनलाई आफ्नै जीवन सम्झनुपर्छ, नत्र उसको जीवन पनि सुन्तली दिदीको जस्तै, सुन्तली भाउजूको जस्तै हुनेछ। बुढेसकालमा ज्यानले केही गर्न नसक्ने हुनेछ भन्ने कुरा सुन्तली भाउजूको मुखबाट सुनेपछि मलाई पनि नरमाइलो लाग्यो र यसैलाई मैले विषयवस्तु बनाएर प्रस्तुत गरेको छु। अन्तमा मेरो प्रस्तुति ध्यानपूर्वक हेरी सुनिदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।